के भन्छ भने ज्येष्ठ पूर्णिमा नै लामो दिनको पूर्णिमा हो, यसमा कुनै शङ्का छैन। र यदि हामीले चाहिँ यसरी आफ्नो संस्कृति बिर्सने, पश्चिमा संस्कृतिको पछि पछि दौडने भनेपछि अब उनीहरूले त हामीलाई के सम्झिन्छ भने यिनीहरू त केही जान्दैन भनेर सम्झिन्छ। तब हामीहरू चाहिँ उनीहरूको गुरु हुन लायक छैन। तर हामीले नेपाली गुरुहरूलाई भारतमा उनीहरूलाई त अङ्ग्रेजहरूले शासन गरेको देश हो त्यो, उनीहरूको चाहिँ उसमा चाहिँ प्रब्लम समस्या के हो, कति सय वर्ष मुसलमानहरूले शासन गरे, उनीहरूले आफ्नो पुरानो धर्म बिर्से। उनीहरूले चाहिँ के बुझ्छ भने जनवरी फरवरी भन्ने मात्रै जान्दछ, आफ्नो संस्कृति भएन नि त्यो। तर यो नेपालमा चाहिँ विदेशी आएर यहाँ कुनै हस्तक्षेप गर्न पाएन। त्यसो भएर हामीमा चाहिँ शुद्धता छ, त्यो सबै हाम्रो खस पाहुनालाई सिकाउनु पर्छ। तपाईँहरूले बनारसको शिक्षाले यहाँ चल्दै त्यो गलत भइसक्यो बनारसको शिक्षा भनेर नेवारहरूले त्यसरी विचार गर्नु पर्यो र खस बाहुनहरूले यो नेवारले के जानेको छ भनेर हेलचेक्र्याइँ गर्न पाइयो। किनभने अब त मेची महाकाली हाम्रो सबै हाम्रै देशको सम्पत्ति हो नि, एउटा गरेछ गरेर व्यापार गर्ने मलाई मान्छे चाहियो भनेर 24 कोटी परिवार हाम्रो ध्रुवबाबु श्रेष्ठ हुनुहुन्छ त्यो परिवारको मान्छे, र उहाँ पनि आज उपस्थित हुनुहुन्छ। र सिद्धि नरसिंहले राम शाहसँग सम्झौता गरेर गएको, अनि राम शाहको पालोमा राम शाहको श्रीमती देवी रहेछन् भन्ने गोर्खामा छुट्टै कथा बनाएको छ। अनि त्यो मनकामनाको उत्पत्तिको कथा छ र त्यसमा चाहिँ लखन थापा भन्ने पुजारी छ, अहिलेसम्म छँदैछ त्यो पुजारी। त्यो सबै यहाँ काठमाडौँबाट सिकेर गयो गोर्खामा, किनभने गोर्खा त पहाड पोखरा पऱ्यो र त्यहाँ चाहिँ संस्कृति चाहिँ भ्यालीमा विकसित भएको, त्यो कारण यहाँको संस्कृति त्यहाँ लैजाउँ भनेरै मनकामनाको स्थापना पनि हो। र त्यो मनकामनाको स्थापना राम्रोसँग तपाईँले पढ्नु हो भने बुझ्नुहुन्छ कि 4 युग छ, अनि 4 युग धेरैपल्ट घुमेपछि एउटा मनुको परिवर्तन हुन्छ, त्यसलाई मन्वन्तर भनिन्छ। अब त्योबाट हामीले हिसाब किताब जोडेर र भागवतहरूको अध्ययनबाट के पाइयो भने एक महिना फरक पर्नु नै एउटा मनु परिवर्तन हो। त्यसै कारण त्यो मनु परिवर्तन भइसक्यो र हामी समस्त हिन्दूहरू चाहिँ जाने हो कि नजाने हो जस्तो गरेर आफ्नो संस्कृतिलाई बिगारिरहेको छ। अहिलेसम्म कुनै पनि पण्डितलाई सोध्नुभयो भने के मन्वन्तर हो गुरु भन्यो भने उनी चाहिँ वैवस्वत मन्वन्तर भन्छ। त्यहाँभन्दा अर्को फरकै हुँदैन आजको मितिमा, किनभने यहाँ मल्ल राजाहरूले एक महिना सरिसक्यो भन्ने, एक मनु परिवर्तन भइसक्यो भन्ने। तर यो जुन चाहिँ अहिले हामी वैवस्वत भन्नु चाहिँ एक हिसाबले हिन्दूहरूले पापै गरेको छ भने पनि फरक पर्दैन। तर यहाँ समस्या के भयो अहिले त्यो भनेदेखि यहाँ चाहिँ हामीले चाहिँ आफ्नो संस्कृतिलाई बाहिर ल्याउन जानेनौँ। हाम्रो संस्कृतिलाई बाहिर ल्याएकोले यो देशमा भ्रष्टाचार हुँदैन, किनभने जब धर्म सही हुन्छ अनि भ्रष्टाचार गर्ने इच्छा कम हुन्छ। अब अहिले हामीले के पाएको छौँ भने त्यो नेता बदमास, फलानु बदमास सुन्न पाइएको छ। फेरि सबभन्दा पहिला हाम्रो पण्डितहरू जसले मनु परिवर्तन भयो भनेर बुझेको छैन, उनीहरूको कमी कमजोरी हो। र यसको लागि डिटेलमा छलफल गर्न सकिन्छ है। अब यो हामीले चाहिँ अब लुकाउनु पर्ने कुरो छैन, किनभने यो त हाम्रो नेपाली संस्कृति भइसक्यो। सिद्धि नरसिंहले अब आज भजन गाउन लागिसक्यो, त्यहाँ वर्षा ऋतु सुरु भयो है, साउन 1 गतिबाट होइन, असार पूर्णिमाबाट होइन, असार 1 गति र तेस्रो पूर्णिमा जुन आजको दिन हो त्यहाँबाट नै वर्षा ऋतु सुरु हुन्छ भनेर उनीहरूले मेघ मल्हारका पनि एकछिनपछि सुन्न जाउँला हामी। एउटा विदेशी अमेरिकनले आएर लेखिदिन्छ। तर यसमा कुरा के लेखिएको छ भने सिद्धि नरसिंहको पालोमा एउटा नन्द भन्ने गोठालो थियो। त्यो नन्द भन्ने गोठालोलाई चाहिँ ऊ चाहिँ पछि चाहिँ धेरै धनी भएर आयो।
अनि राजाले चाहिँ सोध्न गयो, ल त कसरी धनी भइस् यस्तै बदमासी गरिस् जस्तो के हो भनेर जाँदाखेरिमा कथा चाहिँ यति हो, तर यसको अर्थ बुझ्नु पर्यो। अर्थ चाहिँ के हो भने कर्कोटक नागको अर्थ हो। कर्कोटक नाग भने मलमास, मलमासलाई व्याख्या गर्नु हो यो। त्यो कारणले हामीले धनी हुने भनेको के हो भने एक वर्षमा सबैलाई थाहा छ 365 दिन हुन्छ, तर चान्द्र हिसाबले त्यो एक वर्ष पुरा हुँदै मानिँदैन। र अर्को दिन छ, त्यसलाई के भनिन्छ हामीले भनेदेखि पुर्खाहरूको दिन भन्छ। पुर्खाको दिन भनेको 3 वर्षमा आउँछ। जुन मलमास हुन्छ त्यो करिब 3 वर्षमा आउने भएको हुनाले जो मान्छेले 3 वर्षलाई बुझ्दैन भने उसले हाम्रो धर्मशास्त्र बुझेको हुँदैन। त्यो 3 वर्षलाई बुझ्ने भने एउटा मलमासबाट अर्को मलमास, त्यसमा कति दिन हुन्छ? 365 दिन त होइन त्यो, त्यसमा 1000 दिन हुन्छ। त्यसो भएर हाम्रो यहाँ काठमाडौँमा धेरै ठाउँमा 1000 हातको विश्वरूपको देखाइरहेको हुन्छ। त्यसलाई सहस्र भुजा अवलोकितेश्वर भनेर बौद्धहरूले भन्छन्। अनि हिन्दूहरूको गीतामा लेखेको बमोजिम हामी सहस्र भुजा अर्जुनलाई पनि भन्छौँ। अब त्यो कारणले मलमासलाई अध्ययन गर्नु नै यसको काम हो। र पछि चाहिँ राजा सिद्धिनरसिंह मल्लले नन्दलाई सोध्यो, त यसरी यति धनी कसरी भइस् भन्दाखेरिमा अब उसले लास्टमा भन्छ, मलाई कर्कोटक नागले सिकाएको थियो, भनेको मलमासले मलाई सिकाएको थियो, त्यसो भएर म चाहिँ धनी भएको हुँ भनेकोमा अब अहिले नेपाल गरिब किन भएको छ त, केही नबुझेर हो कि भनेर भन्न हामी सक्छौँ। किनभने धन कमाउने धनी हुने भन्ने बेइमानी गरेर होइन, तर अहिलेको नेताहरू बेइमानी गरेर धनी भएको छ। अब हाम्रो नेताको घरमा कोठा भरिभरि पैसा फेला पऱ्यो, त्यो त बदमासी गरे हो नि, त्यो सबैलाई थाहा भयो। अहिले केपी आन्दोलन अस्ति हो त्यसैको लागि। त्यो कारणले हाम्रो राष्ट्रमा सन्तुष्टि र समृद्धि ल्याउनलाई यो हामीले आफ्नो संस्कृति बुझौँ। छोटो दिन कुन हो, लामो दिन कुन हो, छोटो दिनको पूर्णिमा कुन हो, लामो दिनको पूर्णिमा कुन हो, त्यो बुझ्यो भनेदेखि अनि हामी नैतिक हिसाबले पनि धनी हुन्छ। त्यो छलछल गरेर छलछल गरेर धनी हुनको कुनै मान्यता हुँदैन। त्यो कारणले नैतिकतापूर्ण मेहनत गरेर धनी हुनलाई यो उपाय यसले सिकाउँछ, यो ज्यापुन्नीले सिकाउँछ। त्यो कारणले अब म सोध्न चाहन्छु, अब हजुरहरूमध्ये अर्को सालबाट गुरु पूर्णिमा त यो रहेछ भन्ने मनमा पऱ्यो कि परेन, त्यो नउन्जेल काम छैन। अब हजुरले मेरो कुरा एउटा कानले सुन्नुभयो, अर्को कानले उडाइदिएको काम छैन। हामीले त देशलाई सुधार्नु छ, हामी आफै सुध्रिनु छ, घर घरमा हामी समृद्ध हुनु छ। कारण कृपया यो सिरियसली लिउँ, यो देश बिगार्ने गल्ती गर्ने सबै नेपालीहरू हो। अनि गाली गर्ने नेतालाई त्यस्तो मान्दैन। नेता पनि त हाम्रै छोराछोरी हो नि, उनीहरूलाई नैतिकवान बनाउन हामी पहिला आफै नैतिकवान हौँ। पावरमा गएर यिनीहरूले मिसयुज गर्यो, भ्रष्टाचार गर्यो या दुरुपयोग गर्छ। भन्ने जुन हाम्रो धारणा छ, हामी सबै भ्रष्ट छौँ। जो मान्छेले आज गुरु पूर्णिमा मान्दैन उनीहरू सबै भ्रष्ट। यो बाहुन होस्, छेत्री होस्, जुनसुकै जात होस्, हामी सबै भ्रष्ट हौँ। कृपया मेरो अनुरोध, हामी चाहिँ यो भ्रष्टताबाट उम्किनलाई, राष्ट्र जोगाउनको लागि। अब यहाँ कति राजावादीहरू पनि छन्, यहाँ राजा ल्याएर पनि समाधान हुन्छ, राजाको कुराले के गर्छ? गर्ने त जनताले हो। यदि नैतिकवान जनता छ भने उनीहरूले देश विकास गर्छ। मेरो मान्यता पहिला। त्यो पछि यदि आवश्यक पर्छ भने राजा ल्याउँ, केही छैन, तर पहिल्यै राजा ल्याएर समाधान हुन्छ भन्ने चाहिँ नसम्झ। हाम्रो संस्कृतिलाई सुधार्नु पर्छ। यति भनिकन अहिले अब म धन्यवाद दिन चाहन्छु कि यहाँले सुनिदिनु हो, तर सुनेर पुगेन, यो किताबमा लेखेको कथा राम्रोसँग फेरि पढिदिनुहोस् कृपया गरेर। त्यहाँ सिद्धि नरसिंहको कुरा नै छ, कर्कोटक नागको कुरा नै छ।
वेबसाइट डक्टर श्रीराम प्रसाद उपाध्याय भनेर टाइप गर्नुभयो भने म त्यहाँ गुगलमा आउँछु। त्यहाँ मेरो किताब देखिन्छ। मैले 28 सालमा यहीँ पाटन कलेजमा पढाएको, त्यसो बेला मङ्गलराज जोशी हुनुहुन्थ्यो त्यहाँको क्याम्पस प्रमुख।
त्यस बेलामा सबै सचिवहरू दरबारको प्रायः जसो यहीँ पढ्थे। अहिले कलेजमा पढ्दाखेरि सबै मेजर सेजर सबै त्यहीँ पढ्थे, एमएस रोयलमा पढ्थे, त्यहाँबाट सबै पढ्थे। त्यस कारण म आर्मीको मान्छे पनि सबै धेरैलाई चिन्छु। अब म चाहिँ यो पढ्दा गर्दाखेरि यो हाम्रो मङ्गलराज जोशीलाई यो पर्व सुधार गर्नु पर्यो भनेर भने अब पर्व सुधार त पर्वै सुधारै भएको छ, के गर्ने भने अलिकति यता सार्नु पर्यो। यो जुन पहिले चाहिँ गुरुहरूले स्थापना गरेको छ त्यो मिल्दैन भनेर भन्नु। ए यस्तो रहेछ भनेर म चाहिँ चुप लागेँ। अनि उहाँ अनि मैले उहाँलाई अर्को कुरा के थिएँ, तपाईँ त राजपुरोहित पनि हो, राजाको गुरु पनि हो, तपाईँ त्यहाँ जानुहुन्छ त भन्नुहोस् न राजालाई भनेर मैले उहाँलाई यो कुरा भनेँ। अनि गएर भन्नु त भन्नुभयो, तर त्यहाँको गुरुजीसँग मेरो केही लाग्दैन भन्नुभयो, त्यहाँको दरबारको गुरुजीसँग केही पनि लाग्दैन भन्नुभयो। अनि मैले भने ल लाग्दैन भने मैले अब गएर भन्नु त मिल्दैन, म त त्यहाँ दरबारमा पाउनु छैन। हुन त मेरो साथीहरू दरबारमा धेरै थिए त्यस बेला पनि। अब म त्यहाँ राजासँग अब बेला बेला म क्याम्पसमा पढाइरहने, पोखरामा आएर सवारी भइरहन्थ्यो, सरकारको सवारी, अनि अरू अरू कुराहरू हुन्थ्यो यता। अनि नारायण श्रेष्ठहरू पनि त्यहाँ आउँदाखेरि मैले भेटेको छु। त्यस कारण उहाँ त्यही बेलामा के हो भनेदेखि मलाई चाहिँ नि दिल्लीमा महेशमान श्रेष्ठ हुँदाखेरि यहीँको रोशना कार्की महेशमानजीलाई श्रीराम सरलाई दिल्ली पठाउनु, बाहिर पठाउनु पऱ्यो भनेको थियो। म चाहिँ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम थियो, त्यसबाट म छानिसकेको थिएँ। मैले महेशमानजीलाई भनेँ कि उहाँले चाहिँ मलाई बाहिर जाऊ भन्नुभएको थियो, मैले चाहिँ नि म त्यहाँ काम सुरु गरिसकेँ, म बाहिर जान सक्दिनँ। अनि त्यहाँ दिल्लीमा जाँदाखेरि पनि मलाई निर्देश गर्ने गुरुले त्यहाँ सम्मेलन चलाएको थियो ज्योतिषीको। अनि त्यहाँ मैले भनेँ कि हाम्रो नेपालमा पनि हाम्रा जाने क्याम्पसले यस्तो कुरा गर्नुभएको थियो, तपाईँहरू पनि यसमा सहमत हुनुहुन्छ भनेर भन्दाखेरि हामी त टोटलै यसमा सहमत छौँ, हामीले पनि यो पर्व सुधार गर्न खोजिरहेको भारतमा, किनभने यो पर्व सुधार यो भइरहेको छैन ठिकसँग भनेर उहाँहरूले मलाई भन्नुभयो। अनि केही ज्योतिषीहरूको को छन् नेपालमा, हामी बोलाउँछौँ, सम्मेलन हुन्छ भनेर उहाँले मलाई एकदम आदर गर्नुभयो। त्यो पनि हिन्दुस्तानमा मलाई राम्रै गरे। अब ठुल्ठुलो मान्छेसँग सङ्गत भयो, मैले 4 वर्ष त्यहीँ पढेँ। मैले विद्यार्थी गरेर पनि यो डिप्लोमेसी हो, ठुल्ठुलो मान्छेसँग पनि सङ्गत भयो। जेएनयुमा पनि म अहिले पनि बराबर गइरहेको छु। त्यो बेलामा इन्दिरा गान्धीको टाइममा र अहिले आपके प्रधानमन्त्री सूर्यबहादुर थापा हमारी नगरी में पढे भन्थे इन्दिरा गान्धीले, अनि धेरै सम्झाउनु। अनि त्यो बेलामा अनिखेर मलाई त्यहाँ चाहिँ मैले उनीहरूलाई भनेको थिएँ कि यसरी चाहिँ ज्योतिषी त्यो हाम्रो देशमा पनि यो मान्यता रहेको छ भनेर मैले यतिकै आएँ। अनि यो कान्तिपुरमा एउटा अब हाम्रो जाति सबै बिगार्नु लाग्यो भनेर चाहिँ यो पर्व सुधारलाई आक्षेप लाग्यो। माओवादी आयो, अब हाम्रो संस्कृति सभ्यता सबै बिगार्न लाग्यो भन्यो। मैले चाहिँ यिनीहरूले नबुझेर यसो लेखिदियो भनेर मेरो मनमा चाहिँ लागेको छ। अब उहाँसँग भेट भयो संस्कृति मन्त्रालयमा, हामी त पर्व सुधारमा लागेको छौँ भनेर ल हाम्रो अभियानमा साथ दिनु पऱ्यो भनेर उहाँको अभियानमा त्यस बेलादेखि लागेको हो। अब मलाई सधैँ फोन पनि आउँछ र म उहाँको साथमा लागेर धेरै ठाउँमा गइसकेको छु। धेरै ज्योतिषी, मेरो नाति पनि एउटा ज्योतिषी हो, उत्तम न्यौपाने, डाक्टर उत्तम न्यौपाने, त्यसलाई पनि मैले चिनजान गराइदिइसकेँ। हाम्रो ज्योतिषी उहाँलाई, इन्जिनियर साहबलाई हामी आदर गर्छौँ। उहाँको अभियानलाई सबैले मिलेर हामीले साथ दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ। म रातो दिवसमा लागेको छु। मेरो श्रीमती पनि जियोग्राफीको प्रोफेसर हो, अक्षांश देशान्तरहरू राम्रोसँग उसलाई थाहा छ। उहाँले उसले पनि धेरै सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले साथ दिनुहोस्। मैले दुईवटा कुरा भनेको छु, सरकार कन्भिन्स भइसकेको छ क्या, जुनसुकै सरकार आए पनि यो ठिक हो भनेको छ। तर उनलाई के भइरहेछ भने दुविधामा छ सरकार। उसको भनाइ के छ, जनताले हामीलाई सबै साथ दिनुपर्छ, जनताले सबैले हामीलाई भन्नुपर्छ। त्यस कारण तपाईँहरूले साथ दियो भने, सबैले साथ दियो भने यो सफल हुन सक्छ। यसमा मेरो पूर्ण विश्वास छ। अस्ति नै केही दिन पहिले हैदराबादको गुरुहरू आएको थियो मलाई भेट्न, अनि मैले उहाँलाई के, उहाँलाई गुरुकुल एउटा स्थापना गर्ने भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ अहिलेको चाहिँ शिक्षा मन्त्री सँग मैले सँगै काम गरेँ, किन मेयर बालेनलाई मैले एउटा प्रपोजल पठाइदिएको थिएँ यो प्राइमेरी एजुकेसनको एउटा कार्य वर्कसप गर्नु पर्यो, इन्टरनेसनल वर्कसप गर्नु पर्यो भने त्यो उहाँले के गर्नुभयो, यस सुस्मितलाई पठाइदियो। अनि सुस्मितसँग मैले धेरै कुरा गरेँ। अनि त्यो सुस्मितलाई भेट गराइदिएँ सिंहदरबारमा। ज्योतिष यसले फुल माला पुरा उहाँलाई मिठाई पनि ल्याएको थियो, मिठाई पनि खुवायो। अनि उहाँले म हेर्छु भन्नुभएको थियो। त्यो गुरुकुल स्थापना गऱ्यो भने हाम्रो स्ट्रेन्थ एउटा हाम्रो इन्जिनियर साहबलाई पनि त्यो गुरुकुलमै सल्लाहकार म राख्छु। त्यसो भएपछि भारतसँग उसले जोड दिन्छ क्या, हामीलाई भारतको विद्वानहरूसँग उहाँलाई जोड्छ र धेरै सम्भावना छ। वो अर्बौँको खर्च गर्न उनीहरू तयार छ। त्यो मास्टर प्लान आउँदैछ, त्यसमा हाम्रो ज्योतिषी विषय राखौँला, यो सम्भव सुधार गर्ने कुरा पनि राख्छु। म उहाँलाई पूर्ण रूपबाट सहयोग गर्छु। यतिकै भन्दा मेरो कुरा यति टुङ्ग्याउँछु। धन्यवाद।
छ। अब हाम्रो अब यहाँ गुरुमै आउनुहुन्छ प्राध्यापक रामहरि दाहालज्यूलाई गुरु सम्मान अर्पण गर्नु। यहाँ छ। अब अर्को व्यक्तित्व हुनुहुन्छ सूर्यप्रकाश जमरकोटे।
होइन, उहाँ नाम।
अब वेद प्रकाश पन्तज्यू, तेज प्रसाद सिग्देलज्यू, तेज प्रसाद सिग्देलज्यू, शान्त प्रकाश श्रेष्ठज्यू, कमला श्रेष्ठ हाम्रो उहाँलाई देखेको छैन। बहिनी सुशीला मल्लज्यूलाई यो उहाँको सम्मान पत्र लिइदिनु हुन हार्दिक।
आज सम्मानित हुने गुरुवर्गहरू र उपस्थित महिला तथा आज हामीले मनाइरहेको गुरु पूर्णिमा साँच्चीकै भएको गुरु पूर्णिमा चाहिँ आजको गुरु पूर्णिमा हो र अब आउँदै गरेको गुरु पूर्णिमा चाहिँ त्यो मान्दै आएको मात्रै गुरु पूर्णिमा रहेको जनाउनलाई आज हामीले यत्रो गुरुहरूलाई जम्मा पार्न सफल भयौँ। यहाँहरू आइदिनु भयो, सम्मान ग्रहण गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु, भोलि भोलि आभार प्रकट गर्न चाहन्छु।
र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अगाडि मञ्चमा आसीन गर्न रत्नकमल वैद्य सर, यहाँ ध्रुव बाबु श्रेष्ठ सर र हरिनारायण सर जस्ता प्रबुद्ध वर्गहरू पनि पालिदिनु भयो, त्यसको लागि पनि आभार प्रकट गर्दै मेघमल्लारको श्रवण गर्न यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै र छायाको अवलोकन समेत गर्न समेत अनुरोध गर्दै यहाँको यो सभा चाहिँ विचार गरेर समाप्त भएको घोषणा गर्दै विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मधुमाजन दाइ र जिउलो मजिलो सुई।
भगवान त दर्शन गरेको छैन आज।
पछि त सङ्ग्रहालय निकाल्नुपर्छ।
अनि यो कलेज पनि यो पनि दिनु। हजुर सर, होइन यो के गर्नुपर्छ,
लिनुपर्छ। बाटा
त्यहाँनिर राख्नु पहिला। अहिले एकछिन त्यहीँ राख्नु, डोइटमा।
मबाट तल हुँदै गएको कति तल छ भने लिनु परेन। त्यो पनि
मिल्दैन।
म्याडम र सर आउँदै हुन्छ।